So hello guys, good morning. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु। र अहिले म जान लाग्यो कलेज। कलेज जान लाग्यो, के रमाइलो भएको कि यस्तो मौसम। ओ my God यार, लास्टै बवाल छ त मौसम त। चिसो छ अलि, नत्र त यस्तो रमाइलो। मलाई यस्तो मौसम फेरि बवाल लाग्छ क्या। सो म जान्छु एकछिन कलेजतिर, तर आफ्नो साइकलमा बसेर जाँदैछु। त्यो मौसम, आहा कुहिरो लाएर, टक्क ग्लोभ्स लाएर। आहा, अहिले फिलहाल चाहिँ एकदम रमाइलो भएको छ है। मलाई त मस्त रमाइलो भएको छ। घाम तर यहाँ थाहा छैन घामको बारेमा अहिले। मजा आयो। हावा त्यस्तो टोपी लगाइएन, टोपी त्यस्तो धोएको थिएँ मैले, लगाइनँ। अब यस्तै हिँड्नु पर्ने। टिट्याउँछ, अस्ति भर्खर बाल काटेको, फेरि चिरिक्क टिट्याउँछ। कस्तो राम्रो भएको। यतातिर यस्तो, यहाँ फेरि ऊ पर हाँसहरू पौडी खेल्दा हामी यस्तरी। यहाँ मान्छे चिसोले मर्छ नि, तिनीहरूलाई पौडी खेल्न यार। जामा लगाएर साइकलमा। आज मैले भाइको साइकल लिएको, मेरो साइकल नै छ, भाइको साइकल लिएको यो। ए, अहिले चाहिँ म मेनमा आइसकेँ, टक्क म मेनमा आइसकेँ अहिले चाहिँ। अब यहाँबाट चाहिँ अहिले तलतिर खराब बाटो छ, त्यहाँबाट सिधै छ, टाढै छ यार जानु। कमसेकम 45 मिनट लाग्छ कि साइकलमा जानु। ए, रफ्तारमा। मौसम के हो यार, सर जाऊँ होइन। यहाँ वडा कार्यालय यहाँ छ, 4 नम्बर वडा कार्यालय खजुराको। सर लगाएर जाउँ। ल म लाग्छु अब। सो हेलो गाइज, म चाहिँ पुग्नु लाग्छु, खजुराभन्दा यता आइसकेँ, खजुराभन्दा अगाडि नै आइसकेँ। अब पुग्नै लाग्छु स्कुल। कमसेकम यहाँबाट 5 मिनट लाग्छ मलाई साइकल यहाँ हट्टाएर। साइकल कस्तो ढल्लो लाग्यो जस्तो गरेर त यार साइकल आएर बसेको छु एकछिन, कस्तो पसिना आएर पुरै रुचेको, पसिना भन्नु आउँछ कि त्यो उस के यो झुडी पुरै रुचेको मेरो आङ त। यस्तो मौसममा चाहिँ एकदम बबाल मस्त आउँछ क्या, आम्मा के साह्रो ब्युटिफुल यार, अल ओभर मजै लाग्छ मलाई त यस्तो मौसम। तर शीत पर्छ, पुरै शीत परेर हेर्नु रुजेको पुरा कपाल त चिसै भइसक्यो क्या नुहाएर आएको भने पुरै रुजिसक्यो। यस्तो पर्छ नि शीत। हात देखेको। अनि त्यही हो, अब म लाग्छु कलेजतिर यार। आज शुक्रबार पनि छिटो हुन्छ। ओए ऊ त कुकुर रहेछ क्या, कस्तो बवाल भइदिएर यार मौसम। आहा, घाम त ऊ माथि पुगिसक्यो। घाम कति 9:45 भयो अहिले, घाम माथि नै छ। तर मौसम चाहिँ आज एकदम ब्युटिफुल छ। अलिक तातो भएछ, पुरै साइकल चलाएर आएको नि त, घाम घाम हुनु पनि लाग्छ कि मलाई त, आँखा चिरिक्क गरेर घामले। अनि मेरो बस्ने ठाउँ चाहिँ यही हो कि टक्क म यहीँ आउँछु जहिले नै, यहीँ रोक्छु साइकल। अन्त सानो पुल जस्तो छ, अनि एउटा यो रुख छ नि त, टक्क लगाएर यहाँ आएर बस्छु। त्यही हो। अब म अहिले चाहिँ कलेज लाग्छु। आज शुक्रबार छिट्टै बिदा हुन्छ होला, 1 बजीतिर बिदा हुन्छ होला म। त्यही हो। आइज त्यो। आइज, कमान बोइज, आइगएँ मेरो डगीहरू। धुर धुर उता डर लाग्छ यस्तो कुकुर देख्यो भने त।
लड्छन् कि फेरि कुकुर भयङ्कर तरिकाले। हानि ओइ कहाँबाट आइस त तेरो घर भागबाट अहिले पाल्लु हो क्या म डर लाग्छ कुकुरले। कुकुरको माया लाग्छ फेरि डर पनि लाग्छ, यस्तो तिनजना माया छ कुकुर होइन। अब पाप्प पारेर नि त फेरि यहाँबाट सिधै कलेज होइन हस्पिटल जानुपर्छ, त्यही भएर त्यही हो मलाई लाग्छ अब कलेजतिर।
आयुष त्यो बन्द गर न।
मिस्टेक पनि हेर्छ, यसको मिस्टेक पनि हेर्छ, फिल्म हेरेको मिस्टेक हेर्छ।
कहाँदेखि निकाल्छ क्या?
डाइनामिक डाइनामिक दुई तानिदियो बे आम्मा बे आम्मा अरे के भयो? ओ आज पुरै बिग्रे। डाइनामिक।
के ए लाटो महिलाले
डाइनामी भर्सेस जनता स्कुलको भइरहेको छ गेम। यतापट्टिको डाइनामी, यतापट्टिको डाइनामी, उताको हाम्रो स्कुल हो जनता। ओ आज खुब जोसी खान है, जोसमा खान।
दुईटा सुमन छन्, उतापट्टि गोरे दाइ, अर्को यो प्यालो। अनि गोरे दाइको नाम पनि सुमन रहेछ। यसले चाहिँ हान्छ। मा यो त घोच्ने मात्रै रहेछ बे। अर्कै गर्दै अब त्यो उब्रिएर।
त्यो आज आएन क्या त्यो क्विकर? अस्ति नै आएको थियो त। आज म्याच भएको थियो शुक्रबार। अस्ति डाइनामिकै आएको थियो, अस्ति नै आएको थियो टिम, त्यही टिम आएको थियो। फेरि आज पनि भयो। आज पनि हाम्रै स्कुल जित्यो क्या फेरि। त्यस्तो हुन्छ स्कुलमा, हाम्रै स्कुलले जित्यो आज पनि। अस्ति पनि हाम्रै स्कुलले जितेको थियो। कत्रो ठुलो रुख छ यार यहाँ। यहाँ एउटा स्कुल छ नि त। लाएर बिहान कस्तो थियो, अहिले कस्तो हो नि मौसम। बिहान त टिका लाएर बबाल हुन्थ्यो, चाहिँ राम्रो भएको छ साइडमा। के भन्छ नि, hello everyone, this is the next day. अहिले चाहिँ यहाँ बसेको म त्यत्तिकै खानासाना खाएर हिजो कलेजबाट आइयो, आएर एकछिन यसै बसेर अहिले पनि यहाँ कति 9 बज्न लाग्यो, 9:30 भइसक्यो, 9:30 भयो। अहिले चाहिँ नास्ताहरू खाएर एकछिन बिहान पनि खेलेर त्यो गिटी बल खेलेर नास्ता खाएर अहिले चाहिँ म बसेको छु। अनि भिडियो एडिट गर्दैछु। अहिले चाहिँ खाना खाएर बस्छु कि म। त्यही हो, आजलाई भिडियो यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला, मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आज बिदा लिन जान्छु। हस् त, जय नेपाल।